शिक्षकले चाहेमा के गर्न सक्दैन भन्ने कार्यक्रम थियो। उहाँहरूका कुराहरू सुन्दा ए अझ बढी गर्नु पर्दो रहेछ हामीले भन्ने कुराहरू बढी ज्ञान भयो। त्यसपछि हामीले केही थप प्रयासहरू त्यसपछि पनि गऱ्यौँ। हामीले चाहिँ यही पेसालाई आफ्नो चाहिँ जीवन बनाएका छौँ भने अब यो पेसालाई खेलबाडको रूपमा लिने हो भने त हामीले हाम्रो बालबालिकाको त पाप लाग्छ भोलि, त्यसैले पनि हामीले गर्नुपर्छ। र अर्को सरहरूमा इच्छा शक्ति हुनुपर्छ। इच्छा शक्ति भयो भने धेरै कुरा चाहिँदैन, शैक्षिक सामग्री बनाउनको लागि पैसा चाहिँदैन। सरहरूमा इच्छा शक्ति हुनुपर्छ। अब मेरो विद्यालयमा भन्दाखेरि अब अहिलेलाई म अब सन्तोष जस्तो लागेको छ मलाई। हामीसँग केही नहुँदा हुँदै पनि, आर्थिक स्रोत बलियो नहुँदा हुँदै पनि सरहरू चाहिँ शैक्षिक सामग्री प्रयोग गर्नुहुन्छ, शैक्षिक सामग्री आफै बनाउनुहुन्छ।
बनायो होइन, यो के हो त? यो तीन कुने। पैसा हालेको होइन, आफ्नै स्थानीय वातावरणबाट बटुलेको। कालो पाटीमा मात्रै बनाएर विद्यार्थीहरूले अलि त्यति राम्रोसँग बुझ्न सक्दैनन्। उनीहरूलाई उनीहरूबाटै ठोस वस्तुबाट उनीहरूको हातबाटै बनाउन लगाएर उनीहरूलाई अलिकति दिगोसम्म उनीहरूको सम्झना हुन्छ।
विद्यालयमा जुनसुकै पनि काम गर्दाखेरि विद्यालय व्यवस्थापन समितिको निर्णय गराएर मात्रै गर्छौँ। हामीले गर्ने कुराहरू र विद्यार्थीले गर्ने कुराहरू, वर्षभरि गर्नुपर्ने कुराहरू उहाँहरूसँग हामी भन्छौँ र दोस्रो वर्ष त्यसको हामी मूल्याङ्कन गर्छौँ। अब हामीले केही गरेर देखाउनुपर्छ, त्यो कुरा चाहिँ हामीले आत्मामा राख्नुपर्छ। आत्मा साथ भयो भने यदि हामीले गर्छौँ भन्ने भने हामी गर्न सक्छौँ।
Read it please. Weather.
विद्यार्थीले प्रश्न गरेको कुरा राम्ररी बुझाइदिनुहुन्छ, नजानेको कुरा सिकाइदिनुहुन्छ, क्लासमा मलाई नजानेको कुरा सोध भन्नुहुन्छ, किताबमा भएका शैक्षिक सामग्री चित्र विद्यार्थीलाई मनोरञ्जन हुने कुरा देखाउनुहुन्छ।
सबै विद्यार्थीलाई राम्रोसँग माया गरेर सबैलाई समान गरेर पढाउनुहुन्छ। नबुझेको कुरा यसरी कार्डहरू लिएर यसमा लेखेर बोर्डमा लेखेर सबैलाई नबुझेको विद्यार्थीलाई राम्रोसँग बुझाइदिनुहुन्छ।
विज्ञान पढाउँदाखेरि हिजो कन्भेक्स ऐना कन्केभ ऐनाको प्रयोग, इङ्ग्लिस पढाउने सरले मेटा कार्डहरूको शब्दपत्तीहरू ल्याएर ग्लोब देखाउनु भएको थियो।
विद्यार्थीहरूको हेजिटेट हुने बानी हटेर जान्छ, लजाउने बानी हटेर जान्छ, जसले गर्दाखेरि हामी पालै पालो मिलाएर क्लासलाई ग्रुप डिभिजन गरेर डिफिकल्ट वर्डहरू ब्ल्याकबोर्डमा लेखाउने, विद्यार्थीबाट आएका समस्या सकेसम्म विद्यार्थीबाटै समाधान गर्न लगाउने।
कहिलेकाहीँ हामी के गर्न सक्छौँ भने भूमिका निर्वाह विद्यार्थीहरू मध्येबाट नै अलि मतलब पाको उमेरको अलि त्यो उमेरको बच्चाहरूलाई गाविस अध्यक्षको भूमिका निर्वाह गर्न लगाउने र त्यसपछि गएर अरू विद्यार्थीलाई सदस्य र अरू मतलब कुराहरू गरेर यस्तो किसिमले पनि निर्वाह गर्नु मतलब तपाईँहरूको समस्या समाधान
त्यो गाविसको चाहिँ वातावरणलाई त्यो कक्षा कोठाभित्रै क्रिएट गर्न सकिन्छ,
सेट गरेर त्यसरी जान सक्नुहुन्छ।
धेरै वर्ष अगाडि हामी के गर्थ्यौँ भने वार्षिकोत्सवको बेला मात्रै यी कुराहरू गरिन्थे। अहिले आएर हामी वर्षको दुई पटक हामी चाहिँ अभिभावकहरूलाई बोलाउँछौँ, विद्यार्थीका उपलब्धिका बारेमा कुरा राख्छौँ, हामीले गर्नुपर्ने कुराहरू र हामीले गर्न नसकेका कुराहरू र हामीले अब के गर्नुपर्छ भन्ने कुराहरूको बारेमा पनि हामी उहाँहरूसँग कुरा राख्छौँ र उहाँहरूबाट फिडब्याक लिन्छौँ।